सरकारले अब सबै गाडीमा इम्बोस नम्बर प्लेट अनिवार्य भनेको छ। तर प्रश्न के छ भने के यो साँच्चै आवश्यक छ? किन हामीलाई जबरजस्ती विदेशी कम्पनीलाई करोडौँ तिरेर यो नम्बर प्लेट किनाउन बाध्य बनाइँदैछ? के यो नेपाल सरकारको कमाउने धन्दा हो? किन चार चारवटा कम्पनी मध्ये यही ठग कम्पनी नै छनौटमा पर्यो, त्यो पनि महँगो रेटमा? के नेपालका इन्जिनियरहरू यो बनाउन असक्षम छन्? अझ ठुलो प्रश्न, के हाम्रो आफ्नै नेपाली भाषा प्रयोग गर्न सकिँदैन? आजको भिडियोमा हामी इम्बोस नम्बर प्लेटको कालो सत्यलाई बुझ्नेछौँ। म हुँ विनोद खनाल र तपाईँ हेर्दै हुनुहुन्छ explain point.
Emboss number Bangladesh, Bharat, अन्य देशमा हेर्नुभयो भने 200-300 भारूमा बन्दो रहेछ सर।
प्रमाणित छ, यसमा अरबौं अरबौं रुपियाँको चलखेल छ।
इम्बोस नम्बर प्लेट त तपाईले देख्नु नै भएको होला, जसमा धातुको प्लेटमा विशेष प्रेस गरेर नम्बर उठाउने गरिन्छ, त्यसैलाई नै इम्बोस भन्ने गरिन्छ, जसमा state code, vehicle age identifier code, types of vehicle र भेहिकल नम्बर लेखिएको हुन्छ, जसले गर्दा क्यामेरालाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ, जसमा आरएफआइडी अर्थात् radio frequency identification chip, hologram, laser code, QR code जस्ता प्रविधि प्रयोग गरिन्छ, जसकै माध्यमले भेहिकलको real time location, types of vehicle and many more detail थाहा पाउन सकिन्छ, जसकै कारण चोरी रोक्ने, ट्र्याकिङ गर्ने र नक्कली नम्बर प्लेट प्रयोगमा रोक्न सक्ने दावी गरिएको छ। सेन्सर चिपको प्रयोग हुने भएकोले टाढैबाट पनि डिटेक्ट गर्न सकिन्छ। सेक्युरिटी पोइन्ट अफ भ्यूको हिसाबले यो निकै राम्रो पनि हो। तर सबै कुरा राम्रो हुँदाहुँदै जनता किन यसको विरुद्धमा छन्? किन यसको समर्थन गरिरहेका छैनन्? किन यो कन्ट्रोभर्सीको कारण बनिरहेको छ? किन जनताले यो लगाउन चाहँदैनन्, आलोचना गरिरहेका छन्? जनताले नचाहँदा नचाहँदै पनि किन सरकारले यो जबरजस्ती गर्न खोजिरहेको छ? यो सरकार जनताको हो कि सीमित व्यक्तिको? किन जनताका कुरा सुनिँदैन?
अन्याय भएको छ, अत्यन्त गलत भएको छ। यति छिटो यति तरिकाले तुरुन्त कार्यान्वयन गर, सबै सातै प्रदेशका सबैजना एकै ठाउँमा अनि सरकारका मान्छे एकै ठाउँमा भएर जनताका सरकार हो के, जनताको लागि सरकार भइदिनु।
कम्तीमा पनि 2000 सवारी साधनमा दैनिक रूपमा इम्बोस नम्बर प्लेट जडान।
जनता रिसाउनुको प्रमुख कारण हो जीपीएस ट्र्याकर, इङ्ग्लिस फन्ट र चर्को मूल्य। जीपीएस ट्र्याकरले गोपनीयता भङ्ग हुने, इङ्ग्लिस फन्टले नेपालको राष्ट्रिय भाषा मास्ने तथा त्यही भारतमा 700देखि 800मा बन्ने नम्बर प्लेट 2500देखि 3600 तिर्नु पर्दा यो नेपाल सरकारको नितान्त कमाउने धन्दा बाहेक अरू नभएको जनताको ठहर छ, जसकै कारण जनता आक्रोशित छन्। बाइकको 2500, फोर व्हिलरको 3200 र हेभी तथा ठुला सवारीको 3600 प्राइस सेट गरिएको छ, जुन अत्यन्तै महँगो रेट हो। 2500देखि 3600 खर्च गर्दा पनि यसको क्वालिटी नहुँदा यसको चौतर्फी विरोध भइरहेको छ। यो लागूको इनिसियल फेजमा त्यति बेला परेको केसमा अदालतले जीपीएस ट्र्याकर नहुने, नेपाली फन्ट रिड गर्न सक्ने प्रविधि विकास नभएको हुँदा इङ्ग्लिस फन्ट युज गरेको भनेर 2076 सालमा रिट बदर गरेको थियो। त्यसमा न चिप छ न त नेपाली फन्ट नै छ, किन यति धेरै महँगो? यसलाई नै हेर्ने हो भने भारत, चीन, जापान तथा बङ्गलादेशमा आफ्नै राष्ट्रिय भाषा प्रयोग गरिरहेका छन्। के नेपाली इन्जिनियरहरू यो बनाउन सक्षम छैनन्? अवश्य छन्, तर सरकारलाई नेपाली पैसा नेपालमा होइन, आफूलाई कमिसन आउने विदेशी कम्पनीलाई दिनु छ। नत्र भने त चार चारवटा कम्पनीमा न त कम लागत भएकोलाई दियो न त राम्रो कम्पनीलाई। किन कालो सूचीमा परेको कम्पनीलाई नै यो टेन्डर दिइयो? यो हाम्रो व्यक्तिगत विचार होइन, त्यति बेला प्रकाशित भएका धेरै समाचारमा उल्लेख भएको कुरा हो। अर्को कुरा, इम्बोस नम्बर प्लेटको गुणस्तरमै प्रश्न चिन्ह खडा भएको छ। जडान गरेको इम्बोस नम्बर प्लेट झर्ने भाँचिने गरेको भनेर जनताले कुरा उठाइरहेका छन्। अर्को कुरा, इम्बोस नम्बर प्लेट जडान गर्ने एउटा सानो डिभाइस किन्नु पर्दछ, जुन छुट्टै किन्नु पर्दछ। त्यसले गर्दा पनि यति महँगोमा किन्दा पनि त्यो नपाउँदा जनता आक्रोशित बनिरहेका छन्। जुन कम्पनीलाई नेपालले इम्बोस नम्बर प्लेट बनाउन दिएको छ त्यो कम्पनी वर्ल्ड ब्याङ्कले ब्ल्याक लिस्टमा राखेको एउटा अमेरिकी बङ्गलादेशी कम्पनी हो, जसले बङ्गलादेशको एउटा प्रोजेक्टमा फ्रड गरेको र अरू पनि धेरै प्रोजेक्टमा अनियमितता गरेको भनेर चिनिने गरेको छ। सरकारले कुनै पनि प्रोजेक्ट दिँदा बोलकबोलबाट दिने गर्दछ, जसले सस्तो र भने बमोजिम काम गर्न सक्छु भनेर प्रस्ताव गर्छ, धेरै मध्येबाट त्यो कम्पनी नै छनौटमा पर्दछ। त्यो नै वास्तवमा बोलकबोल हो। तर इम्बोस नम्बर प्लेटमा नेपाल सरकारले पहिले नै नैतिकता गुमाइसकेको छ। इम्बोस नम्बर प्लेटको लागि 4 कम्पनी लिस्टेड भएकोमा सबैभन्दा कम चाइनिज कम्पनी पिङ्गाओ जेकेजे कन्सर्टियमले 3 अर्ब 59 करोड लागत देखाएको थियो। अर्को कम्पनी बङ्गलादेशको डिक्टेटर टाइगर IT हो, जसले 4 अर्ब 68 करोड प्रस्ताव गरेको थियो। अरू दुई कम्पनी योभन्दा धेरै नै थिए, कुरै नगरौँ, तर प्रस्तावकै हिसाबले हेर्दा चाइनिज कम्पनी पर्नुपर्ने हो, तर छनौट गरियो बङ्गलादेशी कम्पनी। यो कम्पनी नेपालमा पहिले नै 2010मा मेसिन रिडेबल पासवर्ड र 2013मा भोटर रजिस्टर सिस्टममा इन्भल्भ भइसकेको थियो। यो कम्पनीले पहिलेदेखि नै अफिसर्सहरूलाई घुस खुवाएर टेन्डर लिने गरेको साथै अनैतिक कार्य गर्ने गरेको भनेर समाचारहरू प्रकाशित भएका थिए।
सस्तो कम्पनी हुँदाहुँदै 1 अर्बभन्दा बढी तिरेर टेन्डर दिनुमा के राज छ? हामीले स्पष्ट पारिसकेका छौँ। तपाईँले आफ्नो राय कमेन्ट सेक्सनमा लेख्नुहोला। किन नेपाल सरकारले यस्तो करप्ट अनि ब्ल्याकलिस्टेड कम्पनीलाई बारम्बार महँगो दरमा टेन्डर दिन्छ?
हामीले पुरानाहरूलाई भनेर त्यति धेरै त्यो कोट गरेका छैनौँ। हामीले यति मात्रै भनेका छौँ, असोज 1 गतेबाट चाहिँ नयाँ दर्ता हुने, नयाँ नामसारी हुने र त्यसै गरी नवीकरण हुने सवारी साधनहरूबाट चाहिँ हामीले क्रमशः रूपमा चाहिँ अगाडि बढाउँदै लैजाने भन्ने हाम्रो टार्गेट हो। तर यहाँ चाहिँ बुझाइ चाहिँ के भयो भने नयाँ पुरानो सबै चाहिँ अब यस असोज 1 गतेबाट चाहिँ सबैमा लागू हुने भयो भन्ने बुझाइ भइरहेको छ।
अर्को कुरा, भारतीय हिसाबले हेर्दा नेपाली इम्बोस नम्बर प्लेटको मूल्य 1500देखि 1600 हुनुपर्ने हो, तर परेको छ 2500देखि 3600। यस्ता सरकारका गलत निर्णय र जनता विरोधी काम पनि जनताले मानिदिनु पर्ने हो। यो कस्तो प्रकारको गणतन्त्र हो? नेपालमा वर्तमान समयमा गाडी नम्बर प्लेटको सुरक्षा बढी समस्याको कुरा होइन। अधिकांश समस्या जागरुकता, सडक निर्माण र नियम पालनामा रहेको छ। यस्ता महँगा र अत्याधुनिक प्लेटको प्रयोग गर्न हालका लागि यसरी आत्तिनु नै पर्दैन। नेपालमा भेहिकलको सङ्ख्या हेर्दा लगभग 52 लाखको सेरोफेरोमा रहेको छ। 40 लाखको सेरोफेरोमा चालु अवस्थामा रहेका छन्। 1 लाख सवारीमा उक्त नम्बर प्लेट जडान भइसकेको छ भने 25 लाख सवारीमा तोकिएको मितिमा सक्न दैनिक 2000 भन्दा बढीमा जडान गर्नुपर्ने अवस्था छ। 10 वर्षमा झन्डै 1 लाख सवारीमा मात्रै इम्बोस नम्बर प्लेट जडान भएको छ। 2082 मङ्सिर 11 भित्र टेन्डरमा भनिए अनुसार 25 लाख सवारीमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने हो, जसका लागि नेपाल सरकारले 92 करोड कम्पनीलाई दिइसकेको छ। अन्त्यमा उक्त सम्झौता संशोधन भएर 2082 साल मङ्सिर 11 गतेसम्म उक्त सम्झौताको म्याद रहेको छ र लगभग यो टेन्डरको समय सीमा सकिनै लागेको छ। हालसम्म नेपाल सरकारले 92 करोड उक्त कम्पनीलाई बुझाइसकेको छ भने समय सकिएसँगै उक्त कम्पनीले इम्बोस नम्बर प्लेट जडान गरे पनि नगरे पनि पुरा रकम नेपाल सरकारले उक्त कम्पनीलाई दिनु नै पर्छ। यो लागू हुँदा पनि एमालेकै सरकार थियो भने हाल पनि एमालेकै सरकार छ। के आफ्नो गल्ती छोप्न र कम्पनीलाई दबाब दिएको देखाउन यो अहिले जनतालाई जबरजस्ती लगाउन बाध्य पारिँदैछ? तपाईँको राय के छ? के आफ्नो दोष लुकाउनकै लागि हाल यो नेपाल सरकारले इम्बोस नम्बर प्लेट अनिवार्य गरेको हो? कमेन्ट सेक्सनमा आफ्नो राय लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा म विनोद खनाल ओझेल पर्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा जोडिन नभुल्नुहोला। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारले असोज 1बाट सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको छ। यो प्रणाली उपयुक्त हुँदाहुँदै पनि हाल मौजुद करिब 60 लाख सवारी साधनमध्ये 90,000ले मात्र यस्तो प्लेट जडान गरेको तथ्य हुँदा बाँकी 59,10,000 सवारी साधनमा यति छोटो समयमा कार्यान्वयन गर्ने सरकारको योजना देखिँदैन। यसमा व्यवहारिक कठिनाई देखिनुका साथै यस प्रणालीमा जडान भएका नम्बर प्लेटमा सानो क्षति हुँदा पनि चिप्सको डाटा मेटिने सम्भावना, नम्बर परिवर्तन गर्दा पुनः प्रिन्टमा लाग्ने समय, कर अभिलेखन पुरानै नम्बरमा मात्र हुने व्यवस्था र ट्राफिकसँग पर्याप्त रिडर मेसिनको अभाव जस्ता प्राविधिक समस्या रहेका छन्। साथै एकैपटक सेवा सुरु गर्दा सेवाग्राहीहरूको भिड हुने हैरानीले तत्काल पूर्ण रूपमा यो प्रणाली कार्यान्वयन गर्न सम्भव देखिँदैन। तसर्थ गुणस्तर सुधार गरी दैनिक कार्यक्षमता, पूर्वाधार विस्तार र अनलाइन जनमैत्री सेवा सुधार गर्दै अर्को आर्थिक वर्षबाट मात्र लागू गर्नको लागि सभामुख मार्फत सरकारको गम्भीर ध्यान गराउन चाहन्छु।